गत 29 दिसम्बर 2021 देखि 4 जनवरी 2022 सम्म स्थानीय जिङलाम चियाबारी सिन्दुरे धुरा सार्वजनिक भवनमा बिश्वशान्ति श्रीमद भागवत महापुराण ज्ञानयज्ञ कथावाचक महाराज ज्योतिस्वरुप सन्तद्वारा भक्तजनहरुमा भागवत कथा श्रवण गराइरहेका छन्। यस यज्ञमा दैनिक रूपमा भण्डाराको व्यवस्था पनि भक्तजनहरूले गर्दै आइरहेका छन् भने यस महायज्ञको तेस्रो दिनको भण्डारा जिङलाम चालक संगठनद्वारा वितरण गरिएको छ। यसै सन्दर्भमा आयोजक समितिका सभानेत्री मजमफुल खवास अनि सचिव किरण बम्जनद्वारा समस्त भक्तजनप्रति यज्ञमा उपस्थित भइदिने निवेदन संजोग प्रमोद प्रणामी राईले निवेदन गरेका छन्। ग्रामको पक्षमा रिजु थापाले जानकारी दिएका छन्।
4 जनवरी 2022 सम्म हाम्रो यो कार्यक्रम चल्नेछ। सप्तदिवसीय श्रीमद् भागवत ज्ञान यज्ञ हामीले यहाँ धुमधाम रूपमा गरिरहेको छौँ अघि। र यसको मूलभूत उद्देश्य यो हो हाम्रो आयोजक कमिटीको, तपाईँको अहिले वर्तमान समाजमा एउटा तपाईँको वर्तमान हाम्रो यो अहिलेको समाजमा एउटा नकारात्मक सोचले तपाईँको पराकाष्ठ छोइरहेको यथार्थ सत्य तपाईँ हामीमा विदित भएको कुरो हो अघि। र यस नकारात्मक सोच सँगसँगै अहिले हाम्रो समाजमा मानवता हराई है, प्रेम, सद्भावना, करुणा निख्रेर गइरहेको यो दिशाहीन समाजलाई एउटा सकारात्मक सोच फर्काइ ल्याउनको निमित्त हामीले यो जिङलाम सार्वजनिक भवनमा हामीले यो अनुष्ठान गरेका हौँ। र विशेष किन हामीले यसरी यो न्युजद्वारा, यो सोसल मिडियाहरूद्वारा यसरी जानकारी गराइरहेको छौँ भनेदेखिलाई आजको दिनमा हेर्नुहोस्, धर्मको मर्मद्वारा नै, धर्मको यथार्थद्वारा नै यी सोचहरू फर्काइ ल्याउन हामी सक्षम बन्नेछौँ। र भनेको छ, सर्वे भवन्तु सुखिनो सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत भनेर यसरी हामीलाई जनाएको शास्त्रमा पनि। र धर्मले मात्र मानव जीवनको सरल, सुगम अनि शान्तिको मार्गदर्शन गराउँदछ र जीवन कसरी व्यतीत गर्नु त्यो मात्र केवल धर्मले सिकाउँदछ र सदा नैतिक गुणवान अनि सदाचारी धर्मले बनाउँदछ। यही कुरालाई चरितार्थ गरेर, यही कुरालाई मन मस्तिष्कमा लिएर हामीले यस जिङलाम सिन्दुरे धुरा सार्वजनिक भवनमा यो अनुष्ठान गरेका हौँ।
र विशेष है हाम्रो च्यानलको माध्यमद्वारा तपाईँ समस्त भक्तजनलाई के सन्देश दिन चाहनुहुन्छ?
म यही सन्देश दिन चाहन्छु, भागवत यस्तो ग्रन्थ हो जसको माध्यमद्वारा मात्र हामीले धर्म स्थापना गर्न सक्छौँ र आफूलाई पनि जीवनमा परिवर्तन गरेर देश, समाज, सम्पूर्ण राष्ट्र हेतुको निम्ति हामी सम्पूर्ण कार्य गर्न हामी सक्षम बन्नेछौँ र भागवतद्वारा नै हामीले परमात्मालाई प्राप्त गर्न सक्छौँ। त्यसैले सम्पूर्ण भक्तजन आउनुहोस्, यस अनुष्ठानमा सम्मिलित बन्नुहोस् र यो नै तपाईँहरूलाई म मेरो अन्तर्हृदयबाट सादर प्रणाम साथै स्वागत साथै प्रणाम चढाउँदछु। यही भन्न चाहन्छु।
अच्छा, तपाईँ यस आयोजक समितिको है के प्रेसिडेन्ट सेक्रेटरी के हुनुहुन्छ तपाईँ?
संयोजक
संयोजक है। तपाईँको शुभ नाम?
मेरो प्रमोद राई हो।
प्रमोद राई है।
हजुर।
नमस्कार, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ। र आज यो जुन पूजा कार्यक्रम सम्पन्न भइरहेको छ है, यसमा जुन भण्डारा वितरण भइरहेको छ, यो सम्बन्धी अलिक तपाईँले बताइदिनुहोस् न।
र भाइलाई है नमस्कार है। जुन हाम्रो पूजा 29 तारिकदेखि भगवत पुराण चलिरहेको छ र यसरी नै आजको जुन यो भण्डारा हाम्रो जिङलामकै भाइहरू चालक ड्राइभर एसोसिएसनको तर्फबाट यो भण्डारा चलिरहेको छ है। र यसमा विभिन्न प्रकारको भजन मण्डली सङ्घ संस्थाहरू है उहाँहरू आउनुभएछ र भाइहरूको तर्फबाट जुन यो भण्डाराको कार्यक्रम चलिरहेको छ है। विशेष गरी धेरै टाढा टाढाबाट भजन मण्डलीहरू आउनुभएको छ है। र भाइहरूले बिहानदेखि नै उहाँहरूले दुःख खिप्ती गरेर है कुनै पनि भजन मण्डलीहरू कसै पनि भोकै नहोस् भनेर उहाँहरूले दिनभरि उहाँहरू लगनी परिरहेको छ है। र उहाँहरूको नै जुन एउटा हाम्रो यो पूजा आयोजक कमिटीले जुन एउटा हामीलाई एउटा सेवा गर्ने मौका दिएको छ है, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूको यो भण्डारा कति दिनसम्म चल्दैछ यहाँनिर भण्डारा?
हाम्रो भण्डारा तपाईँको 7 दिनसम्म चलिरहेको छ है। किन हाम्रो अहिले बिहान 12 बजीको चलिरहेको छ, बेलुका पनि यसरी नै भण्डाराको जुन एउटा सेवा पुऱ्याइरहेको छ।
हाम्रो च्यानल मार्फत है तपाईँ समस्त भक्तजनलाई के सन्देश दिन चाहनुहुन्छ?
म यही नै है सम्पूर्ण भक्तजनहरूलाई यही नै म धर्म अनुरागीहरूलाई म यही नै भन्न चाहन्छु है। यसरी नै गाउँघरमा यसरी नै जुन एउटा पुराणहरू है जुन एउटा लगाउनुपर्छ, किन जुन एउटा हाम्रो समाज एउटा मानव कल्याणको लागि एउटा ठुलो यो एउटा मौका हो होइन। यो मौकामा यदि पुराण कहीँ पनि भयो भने भक्तजनहरू गएर आफ्नो सहभागी है सबैले नै दिने है, दिएर पूजा आयोजक कमिटीलाई एउटा सहयोग गराउने एउटा समाजको लागि एउटा हैन यो ठुलो एउटा यो मौका हो।
हवस्, तपाईँलाई धन्यवाद।
सुन्दर जीवन उसको महान, जसले पायो भागवतको ज्ञान। सबै मिली गरौँ भजन। दुई दिनको जिन्दगी हाम्रो यो जीवन, दुई दिनको जिन्दगी हाम्रो यो जीवन। जय हो, सबैले मिठो मिठो ताली बजाउँदै हरि बोल। राधा कृष्ण सबैले मिलेर गाउँ, राधा कृष्ण सबैले मिलेर गाउँ, पवित्र हुनेछ हाम्रो यो ठाउँ, पवित्र हुनेछ हाम्रो यो ठाउँ। मेरो साथमा तपाईँहरू पनि गाउनुहोस् न। राधा कृष्ण मिलेर सबैले गाउँ, राधा कृष्ण मिलेर सबैले गाउँ, पवित्र हुनेछ हाम्रो गाउँ, पवित्र हुनेछ हाम्रो यो ठाउँ। सबै मिले।
दिवसी भगवत ज्ञान गङ्गा की। यसरी नै हामी समक्ष यस गाउँका बुजुर्ग व्यक्ति, भूतपूर्व शिक्षक श्रीमान केबी प्रधान
पाप से है तारती, पापियों को पाप से है तारती। आने वाला हरि हर्ष कराने वाला है, शांति तीर्थ पावन पुण्य पापों को मिटाने वाला, हरि हर्ष कराने वाला है। अहो भाग्य हम करें मधुरता, अहो भाग्य हम करें मधुर।
मन्त्रको जाप गर्न थाल्नुभयो। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हाम्रा गाउँका वरिष्ठ व्यक्ति विष्णु प्रसाद थापाज्यूलाई पनि उहाँ मञ्चमा आई गुरु महाराजप्रति चन्दन अभिषेक गरिदिने, साथै हामी समक्ष रहनुभएका मानेपा सङ्घ सभापति महोदय श्री जीवन तामाङज्यूलाई पनि म मञ्चमा गुरु महाराजजीप्रति चन्दन अभिषेक गरिदिने।
हात उठाएर हरि बोल।
वृन्दावनका गोपीहरू गोरस बेच्न जान्थे।
र हामी सुन्दर कथा प्रसङ्ग श्रवण गर्नेछौँ। त्योभन्दा पहिला आउनुहोस् उद्घोषक मोहनदेवजीबाट केही उद्घोषणाहरू श्रवण गरौँ। हेलो। सच्चिदानंद गुरुदेव की जय, बोल श्री प्राणनाथ प्यारे की जय। प्रथम उन्हें दीन दयाल।
आमा मात्रै हुन्छ। सबैले भन्नुहोस् राधे राधे। त्यही कारणले आमाको स्थान, म नराम्रो कर्म गरौँ, म गलत बाटोमा हिँडौँ, जे भए तापनि मेरो दोषलाई माफ गर्ने आमा मात्रै हो। मेरोबाट आमाको चाहिँ कुनै प्रकारको मबाट अनर्थ नहोस्, आमालाई चाहिँ म खुसी राख्न सकौँ भन्ने प्रयास गर्नुहोला। कतिजनालाई म देख्छु देवीजीको मन्दिरमा जान्छ।
कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई, कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई।
हरि बोल, सबैले दुई हात उठाएर हो कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन।
हाम्रा गाउँका वरिष्ठ व्यक्ति विष्णु प्रसाद थापाज्यूलाई पनि उहाँ मञ्चमा आई गुरु महाराजप्रति चन्दन अभिषेक गरिदिने, साथै हामी समक्ष रहनुभएका मान्यता सङ्घ सभापति महोदय श्री जीवन तामाङज्यूलाई पनि म मञ्चमा गुरु महाराजजीप्रति चन्दन अभिषेक गरिदिने। र हामी सुन्दर कथा प्रसङ्ग श्रवण गर्नेछौँ। त्योभन्दा पहिला आउनुहोस् उद्घोषक मोहनदेवजीबाट केही उद्घोषणाहरू श्रवण गरौँ। हेलो। सच्चिदानंद गुरुदेव की जय, बोल श्री प्राणनाथ प्यारे की जय। प्रथम उन्हें दीन दयाल। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई, कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई।
हरि बोल, सबैले दुई हात उठाएर हो कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन। नन्द नन्दनाय
वासुदेवाय नन्दनन्दनाय
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
राधा तिमीलाई कृष्ण तिमीलाई आँखामा सजाउँछु जुनीभरिलाई।
राधा तिमीलाई कृष्ण तिमीलाई आँखामा सजाउँछु जुनीभरिलाई।
सबैले मिठो मिठो ताली बजाउँदै हरि बोल। यशोदाको लाल तिमीलाई गर्छु प्रणाम,